हातले भोलि देश हल्लाउन सक्नेछन्। नेपाली महिलाहरूले अभिभावकज्यू, हाम्रो समाजमा कतिपय अभिभावकहरूले हामी जस्ता महिला बालबालिका छोराछोरीबिच विभेद गरेको पाइन्छ। हामी जस्ता महिला बालबालिका सामुदायिक विद्यालय पठाइन्छ भने छोराहरूलाई टिफिनसहित बोर्डिङ पठाइन्छ। दीपावलीको पावन अवसरमा श्री कालिका कुमिली आर्दमकुले गत वर्षदेखि विविध मनोरञ्जनात्मक कार्यक्रम गर्दै आउने क्रममा यस साल पनि हाम्रो विद्यालय दोस्रो कार्यक्रम गर्न सफल भएको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, हामी भन्छौँ सिक्नु नै शिक्षा हो, देखाउनु नै कला हो, सिक्नु नै शिक्षा हो, देखाउनु नै कला हो भन्ने क्रममा आज हाम्रो विद्यालयले हामीलाई विभिन्न सृजनात्मक क्रियाकलाप गराउँदै यो नयाँ शिक्षा नयाँ अनुभव आर्जन गर्ने माध्यम मिलेको छ। अभिभावकज्यू, पाठ्यक्रमभित्रबाट शिक्षा लिनु दिनु मात्र ठुलो कुरा होइन, जुन विद्यार्थीभित्र आफ्नो शैक्षिक कलालाई प्रस्फुटन गर्नु पनि एउटा शिक्षा हो भन्ने मैले प्रतिबद्धता गरेको छु। अभिभावकज्यू, हाम्रो समाजमा कतिपय अभिभावकहरूले हामी जस्ता महिला बालबालिका छोराछोरीबिच विभेद गरेको पाइन्छ। हामी जस्ता महिला बालबालिका सामुदायिक विद्यालय पठाइन्छ भने छोराहरूलाई टिफिनसहित बोर्डिङ पठाइन्छ। के अहिलेको राष्ट्रपति विद्या भण्डारी र सभामुख अन्सारी घरती मगरले बोर्डिङ स्कुलै पढेका हुन् त? कोक्रो हल्लाउने नारीहरूको हातले भोलि देश हल्लाउन सक्नेछन्। नेपाली महिलाहरूले अभिभावकज्यू, हामी जस्ता महिला सामुदायिक विद्यालय पढ्नेहरूलाई कतिपय अभिभावकहरूले विद्यालय बाहिर रहेर अझै पनि हिंसा गरेको पाइन्छ। हामी बालबालिका भनेको एउटा सेतो कागज जस्तो हो, त्यो कागजमा कालो मसिलो जस्तो गहन अक्षर लेख्यो त्यस्तै शब्द लेखिन्छ अभिभावकज्यू। त्यसैले हामी जस्तो सामुदायिक विद्यालय पढ्ने बालबालिकाहरूमाथि हाम्रा शिक्षक गुरुवर्गहरूले अभिभावकज्यूहरूले जस्तो सहयोग गर्नुहुन्छ, जस्तो शिक्षा दिएर त्यो नै हाम्रो लागि भोलिका देश र भविष्य निर्माण हुने अपेक्षा राखेकी छु। यति भन्दै 2072 सालको दीपावली तपाईँहरूमा सफलताले चुमोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।